ल साथीहरू, आज हामीले account theory one shoot video गर्छौँ। हेर्नुहोस् साथीहरू, क्लास 11को है, क्लास 11को। अब हजुरलाई थ्योरीबाट कति मार्क्सको आउँछ सन्देश र त्यो कुरो बुझ्नु हजुरलाई एकाउन्टमा थ्योरी हेर्नुहोस् 22 मार्क्सको आउँछ क्या। जो साथीले न्युमेरिकल त मलाई फिटिक्कै आउन्न भन्नुहुन्छ नि साथीहरूले, एक दुईवटा न्युमेरिकल मिला हाम्रो पास मार्क भनेको साथीहरू 27 हो। अब हजुरले न्युमेरिकल मात्र के अरे न्युमेरिकल साथीहरू गर्दै नगरे पनि पास हुन पनि सक्यो। किन हेर्नुहोस् त, थ्योरीमा 22 मार्क्स ल्याउने भने त साथीहरू 5 मार्क्स यताउति गरेर ल्याउने भने त हेर्नुहोस् त इजिली पास भइयो। पास हुन त गाह्रो छैन थ्योरी जान्ने पनि। हेर्नुहोस् त, अब थ्योरीको प्याटर्न पनि बुझ्नु है साथीहरू। हेर्नुहोस् त, अब हामीलाई थ्योरी आउने भनेपछि त क्वेसन नम्बर 1 देखि 11 सम्म भेरी सर्ट क्वेसन, 1 इन्टु 11 गरेर 11 मार्क्स भयो। अब क्वेसन नम्बर 12 को बीमा पनि आउँछ साथीहरू, 3 मार्क्सको आउँछ। यसमा भनेको एमा साथीहरू एकाउन्टिङ इक्वेसन आउँछ, अब बीमा भनेको थ्योरी आइदिन्छ 3 मार्क्सको। त्यसपछि अब क्वेसन नम्बर 21 मा फेरि 8 मार्क्सको अर आइदिन्छ कि अरमा परिदिन्छ। हेर्नुहोस् त, हजुरलाई इन्कम स्टेटमेन्ट गरे पनि भयो, नत्र मैले थ्योरी गर्छु त्यो जानिनँ भन्न पनि पाउनु भयो। हेर्नुहोस् त, 8 मार्क्स। अब इङ्ग्लिस र नेपाली दुइटै मिडियममा है साथीहरू। हेर्नुहोस् त, अब हामी साथीहरू सिधै कन्टेन्टमा लागौँ। हेर्नुहोस् त, अब योभन्दा पहिला मैले साथीहरू फिक्स क्वेसनको सिलेबस लिएर आएको थिएँ हजुरलाई एकाउन्टको, त्यसपछि इम्पोर्टेन्ट क्वेसन पनि लिएर आएको थिएँ। आज हामीले साथीहरू थ्योरी गर्छौँ। हेर्नुहोस् साथीहरू, अब लागौँ है साथीहरू। अब हामीले यसमा गर्ने भनेको 1 मार्क्सबाट 3 मार्क्सको, 8 मार्क्सको 1 सुट है साथीहरू। यतिबाट पढ्नु भने साथीहरू मिनिमम पनि 15 मार्क्स पर्छ क्या यसैबाट। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब क्वेसन नम्बर अब 1 मार्क्स हेर्नुहोस्, 1 मार्क्सलाई सबभन्दा सुरु 1 मार्क्सबाट सुरु। हेर्नुहोस् त, write any two objectives of accounting, English Nepali दुइटैमा छ। हेर्नुहोस् त, एकाउन्टिङको उद्देश्य के हो हेर्नुहोस् त, एउटा सिस्टमेटिक रेकर्ड राख्ने है छ, अर्को भनेको प्रोफिट लस पत्ता लगाउने। अब क्वेसन नम्बर 2मा हेर्नुहोस् त, अब 2मा भनेको म्याचिङ प्रिन्सिपल भनेको के हो हेर्नुहोस् त, डेफिनेसन अफ म्याचिङ प्रिन्सिपल हेर्नुहोस् त, म्याचिङ प्रिन्सिपल भनेको के छ हेर्नुहोस् त, matching principle state that expenses in an accounting period should be match with the revenue earned during the same period of time. अब म्याचिङ प्रिन्सिपल भनेको कस्तो भन्दाखेरि कुनै पनि निश्चित समयमा हुन्छ, कुनै पनि निश्चित समयमा जति खर्च हुन्छ नि त्यति बराबरको रेभिन्यू हुनपर्छ है भन्ने हो के बुझ्छ नि एकाउन्टिङ के अरे म्याचिङ प्रिन्सिपल भनेको। अब नेक्स्ट हेर्नुहोस् त ल, अब क्वेसन नम्बर 3मा हेर्नुहोस्, अब 3मा है ल, अब हेर्नुहोस्, mention any two feature of double entry book keeping system हेर्नुहोस् त, यो डबल प्रविष्टि पुस्तक प्रणालीको दुईवटा विशेषता लेख्नुहोस् गरेको। हेर्नुहोस् त, एउटा भनेको साथीहरू टु एक्सपेक्ट हुने भयो, डेबिट र क्रेडिट हुने भयो, हजुरलाई थाहा छ एकाउन्टमा डेबिट र क्रेडिट हुने भयो। अर्को भनेको म्याथमेटिकल एकुरेसी, यो भनेको एकदम 100% राइट हुन्छ कि यो रङ छ भन्न कसैले पनि सक्दैन, किनकि यो साइन्टिफिकली प्रुफ छ। अब हेर्नुहोस् त, अब 4मा हेर्नुहोस् त, 4मा what is journal proper हेर्नुहोस् त, जर्नल प्रोपर भनेको हेर्नुहोस् त, जर्नल उचित भनेको के हो हेर्नुहोस् त, journal proper is a subsidiary book use to record transaction that can be record in any other specialize subsidiary book. यो भनेको हेर्नुहोस् त, यो जर्नल उचित भनेको यस्तो प्रकारको सहायक पुस्तिका हो जुन चाहिँ अरू अरू रेकर्डहरूमा दर्ता गर्न सकिन्न क्या। हेर्नुहोस् त, यसलाई कसले दर्ता गर्दो रहेछ साथीहरू, जसलाई सहायक पुस्तकमा दर्ता गरिन्छ। रेकर्ड गर्न नमिल्ने कारोबारहरूको जस्तै सुरुका प्रविष्टिहरू, अन्तिम प्रविष्टिहरू र समायोजन प्रविष्टिहरू अभिलेख गरिन्छ के। अब नेक्स्ट हेर्नुहोस् ल, क्वेसन नम्बर 5मा हेर्नुहोस् त, राइट एनी टु अब्जेक्टिभ अब रिजर्भ गरे। अब रिजर्भ भनेको पहिल्यै बचाएर राख्ने पैसा के, त्यसको फाइदा के हुन्छ गरेर हेर्नुहोस् त, एउटा भनेको फाइनेन्सियल पोजिसनलाई बलियो गराउनको लागि साथीहरू, अर्को भनेको भविष्यमा आउन सक्ने जोखिमबाट बच्नको लागि, बुझ्नुहुन्छ नि। अब मानवको पहिले कहिले कसो के हुनसक्छ, स्क्यारिटी हुनसक्छ, त्यो बेलामा प्रयोग गर्नको लागि। अब हेर्नुहोस् त, इन्ट्रोडक्सन अफ क्यापिटल एक्सपेन्डिचर भनेको विथ एक्जाम्पल हेर्नुहोस् त, क्यापिटल एक्सपेन्डिचर भनेको हेर्नुहोस् त, capital expenditure refers to the money spend by business to acquire or maintain long term assets के। यो लङ टर्म एसेटमा खर्च गरिने जति के भयो साथीहरू, क्यापिटल एक्सपेन्डिचर। जस्तै हेर्नुहोस् त, purchase of land, purchase of building, तिनीहरू। अब हेर्नुहोस् त, अब 7 हेर्नुहोस् त, write any parties involve in a cheque. चेकमा इन्भल्भ हुने पार्टिजहरू के के हुन् हेर्नुहोस् त, एउटा भनेको छ ड्रोवर, एउटा भनेको ड्रोई, एउटा भनेको पे, खातावाल, ब्याङ्क र प्रापक। यो खातावाल भनेको जसको खाता हो त्यसको, ब्याङ्क भनेको ब्याङ्क भइहाल्यो, प्रापक भनेको चेक लेखेपछि त पाउने मान्छे हुन्छ नि त्यो भनेको। हेर्नुहोस् त, 8 हेर्नुहोस् त, how many account and column does a Bank cash book content. हेर्नुहोस् त, यो ब्याङ्क क्यास बुकले कतिवटा एकाउन्ट र कतिवटा कोलम कन्टेन्ट गर्छ हेर्नुहोस्, 5वटा एकाउन्ट, 17वटा कोलम है साथीहरू। अब भनेको 9मा हेर्नुहोस् त, डिफाइन न्यू एकाउन्टिङ सिस्टम गरेर हेर्नुहोस् त, न्यू एकाउन्टिङ सिस्टम हेर्नुहोस् त, the new accounting system refers to the systematic double entries government accounting to scientifically record, classify, report that revenue and expenditure of governments. नयाँ लेखा प्रणाली भनेको कस्तो हुन्छ नि, सरकारी कार्यालयहरूको आम्दानी र खर्चलाई वैज्ञानिक रूपमा अभिलेख, वर्गीकरण, प्रतिवेदन गर्नका लागि लागू गरिएको व्यवस्थित दोहोरो है सर, डबल इन्ट्रिज के दोहोरो श्रेष्ठता सरकारी प्रणालीलाई बुझिन्छ। हेर्नुहोस् त, अब what define treasury single account गरे, what is TSA गरे, हजुरलाई आउँछ नि यो भनेको जर्नल भाउचरमा टिएसए भनेर लेखिन्छ नि, डिटिओ टिएसए भनेर लेखिन्छ नि। अब टिएसए भनेको के हेर्नुहोस् त, TSA is a unified structure of government bank account that aggregates all government cash balance into a single account. हेर्नुहोस् त, ट्रेजरी एकल खाता सरकारी ब्याङ्कको खाताहरूको एउटा त्यस्तो एकीकृत संरचना हो जसले सरकारको सम्पूर्ण नगद मौजातलाई एउटै केन्द्रीय खातामा केन्द्रित गर्दछ। अब नेक्स्ट हेर्नुहोस् ल, अब हेर्नुहोस् साथीहरू, अब 11 हेर्नुहोस्, what is accounting गरे, बल्ल एकाउन्टिङ एकदम सोधिरहेको हुन्छ, बुझ्नुहुन्छ नि। Accounting is the systematic process of identifying, measuring, recording, classifying, summarizing, analyzing, communicating financial transaction of a business to its stakeholder है। हेर्नुहोस् त, लेखाविधि भनेको कुनै पनि व्यवसायको वित्तीय कारोबारको पहिचान गर्ने, त्यसपछि मापन गर्ने, अभिलेख गर्ने, वर्गीकरण गर्ने, संक्षिप्तीकरण गर्ने र विश्लेषण गर्ने व्यवस्थित प्रक्रिया हो। अब एकदम इम्पोर्टेन्ट यो भनेको एकदम इम्पोर्टेन्ट छ। What is double entries book keeping system? हेर्नुहोस् त, दोहोरो श्रेष्ठता प्रणाली भनेको हेर्नुहोस् त, double entries book keeping system is a systematic scientific system of a recording financial transaction where every transaction has a dual effect के डेबिट र क्रेडिट हुन्छ भनेको डेबिट र क्रेडिटवाला के यो भइहाल्यो है। ल हेर्नुहोस् साथीहरू, अब 13 हेर्नुहोस् त, write the meaning of money measurement concept. हेर्नुहोस् त, मुद्रा मापन अवधारणा भनेको के हो हेर्नुहोस् त, money measurement concept state that only those transaction and event that can be express or measure into terms of money are record in the book of account. यो भनेको मनी मेजरमेन्ट कन्सेप्ट भनेको एकाउन्टमा कस्ताको मात्र ट्रान्ज्याक्सन हुन्छ भन्दाखेरि जुन चाहिँ पैसामा घटना गर्न सकिन्छ कि मैले मानौ यति माया गर्छु तिमीलाई यति माया छ है भन्नेवाला हुँदैन। यसमा भनेको पैसाको 10 रुपियाँ, 20 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँको मात्र कुरा हुन्छ, अरू हुँदैन भनेको। हेर्नुहोस्, डिफाइन ट्रायल ब्यालेन्स गरेर हजुरलाई एडजस्टेड ट्रायल ब्यालेन्स दिन्छ नि। अब यहाँ चाहिँ ट्रायल ब्यालेन्सको डेफिनेसन छ। A trial balance is a statement prepared with the debit and credit balance of all ledger account at the specific date to test arithmetical accuracy of a book keeping. हेर्नुहोस् त, सन्तुलन परीक्षण सन्तुलन भनेको बही खाताको गणितीय शुद्धता जाँच गर्नका लागि एक निश्चित मितिमा सबै खाताहरूको डेबिट क्रेडिट मौजातहरू समावेश गरी तयार पारिएको एउटा विवरण हो भनेको है। ल नेक्स्ट हेर्नुहोस् है। ल अब भनेको what is liabilities. अब लाइबिलिटिज भनेको त बुझ्नुहुन्छ, अब एसेट भनेको पनि बुझ्नुहुन्छ। लाइबिलिटिज भनेको हामीले तिर्न पर्ने र साथीहरू क्यापिटलहरू, एसेट्स भनेको साथीहरू हामीले रिसिभेबल गर्न पर्ने र साथीहरू हामीले भनेको किनिसकेका लङ टर्म एसेट्सहरू। अब यो पनि भन्नु बुझ्नुहुन्छ नि। अब एक्जाम्पल पनि भन्न सकिन्छ। एक्जाम्पल भनेको ब्याङ्क लोन, क्रेडिटहरू हुन्छ। एसेट्सको भरि साथीहरू क्लोजिङ स्टक, मेसिनरी हुने भए। अब हेर्नुहोस् त, write about error of principle गरेर हेर्नुहोस् त, इरर अफ प्रिन्सिपलको बारे हल्का लेख्नुहोस्। हेर्नुहोस् त, error of principle occurs when a financial transaction हेर्नुहोस् त, financial transaction is record the fundamental principle of accounting such as treating a capital expenditure as a revenue expenditure. यो भनेको इरर भनेको कस्तो भन्छ, झुक्केर गलत लेख्ने, 10को ठाउँमा 30 लेखिदिने, क्यापिटल एक्सपेन्डिचरको ठाउँमा रेभिन्यू एक्सपेन्डिचर लेखिदिने भनेको कि बुझ्नुहुन्छ नि, गल्ती भनेको के। नेक्स्ट हेर्नुहोस् साथीहरू, अब साथीहरू 17 what is reserve गरेर अघि नै आइरहेको थियो नि, रिजर्भको फाइदा त जान्ने। अब रिजर्भ भनेको के आइज हेर्नुहोस् त, रिजर्भ भनेको के हो भन्छ साथीहरू, यो भनेको अघि नै मैले कुरा निकाल्थेँ न, पछिको लागि जम्मा गरेर राखेको पैसा हो कि बुझ्नुहुन्छ नि, जुन चाहिँ हामीले एज अ लाइबिलिटिज युज गर्छौँ, यो जर्नल रिजर्भ भनेर भन्छ नि यो भनेको।
अब हेर्नुहोस् त, what is commercial accounting अरे। हेर्नुहोस् त, कमर्सियल एकाउन्टिङ भनेको हेर्नुहोस् त, commercial accounting is a specific branch of accounting use by private business के। यो भनेको के हुन्छ, अर्को भनेको प्रोफिट ओरिएन्टेड हुन्छ है कमर्सियल एकाउन्टिङ भनेको। एउटा गभर्मेन्ट एक्सपेन्डिचर के अरे गभर्मेन्ट एकाउन्टिङ हुन्छ। अब साथीहरू रेभिन्यू एक्सपेन्डिचर भनेको के हेर्नुहोस्, अघि नै हामीले क्यापिटल एक्सपेन्डिचर हेर्नु, अब रेभिन्यू एक्सपेन्डिचर हेर्नुहोस्। Revenue expenditure is a short term expenses incurred for a day to day के दैनिक जीवनमा खर्च हुने के दैनिक जीवनमा डे टु डे कार्य गर्नको लागि अफिसमा। The benefit of which entirely consume within a current accounting period. हेर्नुहोस् त, आयगत खर्च भनेको व्यवसायको दैनिक सञ्चालनको लागि गरिने अल्पकालीन खर्च जसले प्रतिफल चालु लेखा अवधिभित्रै समाप्त हुन्छ। ल साथीहरू, अब हामी भनेको 3 मार्क्सकै अब क्वेसन नम्बर 12 को कहिले कसो एमा राखिदिन्छ, 9 धेरै यसो बीमा त राखिदिन्छ हुन्छ, 12 को ए कि बीमा जेमा 3 मार्क्सको लागि। अब हामी 3 मार्क्स गर्दैछौँ। हेर्नुहोस् त, सबभन्दा सुरुमा यहाँ के भन्यो हेर्नुहोस् त, state business activities in brief भन्यो कि। हेर्नुहोस् त, व्यावसायिक क्रियाकलापलाई संक्षिप्तमा उल्लेख गर्नुहोस् गरेर। हेर्नुहोस् त, सबभन्दा सुरुमा बिजनेस एक्टिभिटिज भनेको लेखियो, डेफिनेसन लेखियो। अब यसको हेर्नुहोस् त, यसलाई भनेको दुई भागमा विभाजन गरेको छ। हेर्नुहोस् त, बिजनेस एक्टिभिटीलाई एउटा भनेको इन्डस्ट्रीको एक्टिभिटिज हुन्छ, इक्जाम्पल हेर्नुहोस् त म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन। अर्को भनेको कमर्सको होला, कमर्सकोमा हेर्नुहोस् एक्जाम्पल भनेको ब्याङ्किङ, ट्रान्सपोर्ट, वेयर हाउसिङ भयो। यो त नेपालीमा पनि छ। अब नेक्स्ट हेर्नुहोस् ल, त्यो यति डिपमा गइ होइन है साथीहरू, हामी भनेको हल्का बुझ्छ क्या, त्यस्तो पनि गइ होइन, बुझ्नुहुन्छ नि। ल अब हेर्नुहोस् क्वेसन नम्बर 12 एकै गरेँ हामीले 3मा। हेर्नुहोस् त, write any 3 professional ethics accounting हेर्नुहोस् त, प्रोफेसनल इथिक्स एकाउन्टिङ भन्नुहोस् त, सबभन्दा सुरुमा हामीले प्रोफेसनल इथिक्सको डेफिनेसन दिइयो साथीहरू। अब यसका एउटा भनेको इन्टिग्रिटी, नेपालीमा पनि छ है साथीहरू, पछाडि भनेको नेपालीमा छ क्या। एउटा भनेको अब्जेक्टिभिटी, अर्को भनेको कन्फिडेन्सियल के। हेर्नुहोस् त, इमान्दारिता, अब इन्टिग्रिटी भनेको इमान्दारिता हुन पर्यो, अब्जेक्टिभिटी भनेको निष्पक्षता, कन्फिडेन्सियल भनेको गोपनीयता पनि हुन पर्यो यसको भनेको। अब नेक्स्ट हेर्नुहोस् डिफाइन ग्याप गरेको होइन, राइट it's feature. Gap भनेको के हो, अब यसका फिचर हेर्नुहोस् त, ग्याप भनेको जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल हो। यसको फिचर हेर्नुहोस्, एउटा भनेको युनिभर्सल्ली रिलायबन्स हुन्छ, यो भनेको संसारभरि मानिन्छ के। एउटा भनेको कन्सिस्टेन्सी हुन्छ, एकरूपता, अर्को भनेको अब्जेक्टिभ एन्ड रिलायबल क्या। अब नेपालीमा पनि छ है साथीहरू, हेर्नुहोस् त, नेपालीमा पनि यहाँ छ हेर्नुहोस् त। एउटा भनेको सार्वभौमिक सन्दर्भिकता, एकरूपता, वस्तुनिष्ठ र विश्वसनीय है। अब हेर्नुहोस् त यतातिर ल, अब भनेको हामी भनेको क्वेसन नम्बर 8 को लागि हुन्छ 21 को अरमा। यदि हजुरले गर्न पनि पाउनुहुन्छ, नगर्न पनि पाउनुहुन्छ। हजुरले न्युमेरिकल गर्न जान्दैन भने थ्योरी गरे पनि भयो, नाइन हजुर न्युमेरिकल गरे पनि भयो, एकदम यो भनेको ढुक्क भयो भने चाहिँ यसमा मैले दुईवटा राख्छु, यो दुईवटा मध्ये एउटा फिक्सै पर्छ है हजुरलाई 8 मार्क्स। हेर्नुहोस् त, what is government accounting, त डिफ्रेन्ट बिट्विन गभर्मेन्ट एकाउन्टिङ र कमर्सियल एकाउन्टिङ। हेर्नुहोस् त, अघि उतातिर मैले कमर्सियल एकाउन्टिङ भनेर लेखाइदिएको छु, अब यतातिर गभर्मेन्ट। हेर्नुहोस् त, गभर्मेन्ट एकाउन्टिङ भनेको सरकारले राख्ने के, बुझ्नुहुन्छ नि। गभर्मेन्ट एकाउन्टिङ यो भनेको प्रोफिट ओरिएन्ट हुँदैन, तर कमर्सियल एकाउन्टिङ फेरि प्रोफिट ओरिएन्टेड हुन्छ। जुन चाहिँ त्यो गभर्मेन्ट एकाउन्टिङ साथीहरू प्राइभेट कम्पनीहरूले राख्छन्, तर गभर्मेन्ट एकाउन्टिङ फेरि के कमर्सियल एकाउन्टिङ प्राइभेटले राख्छ साथीहरू। अब गभर्मेन्ट एकाउन्टिङ फेरि साथी कसले राख्छ अरे सरकारले। हेर्नुहोस् त, यतातिर भइहाल्यो यो परिचय भयो। अब यता डिफ्रेन्स पनि छ हेर्नुहोस् त, यता भनेको सबभन्दा सुरुमा हेर्नुहोस् त, यो फरक, यो भनेको गभर्मेन्ट, यो भनेको कमर्सियल। हेर्नुहोस् त, यो अब्जेक्टिभिटी हेर्नुहोस् त, अब्जेक्टिभ भनेको के हेर्नुहोस् त, अब्जेक्टिभ भनेको फाइनेन्सियल कन्ट्रोल गर्नको लागि। अर्को भनेको टार्गेट युजर। हेर्नुहोस् त, युजरको टार्गेट युजर भनेको हेर्नुहोस् त कहाँ गयो, हेर्नु गभर्मेन्ट ट्याक्स अथोरिटी भयो। अब हेर्नुहोस् त बजेटरी कन्ट्रोल, हेर्नुहोस् त बजेटरी कन्ट्रोलमा यो दुइटा भयो। अब त्यसो हेर्नुहोस् त फाइनल स्टेटमेन्ट, त्यसपछि फाइनेन्सियल बेसिस, त्यहाँबाट अडिट टाइप। हेर्नुहोस् अडिट टाइप भनेको के हो, जर्नल, अडिटर जर्नल अफिसमा हुन्छ, यो भनेको सिएले गर्छ कि, प्राइभेटको फेरि सिएले गर्ने हो कि। अब लास्ट एउटा क्वेसन पनि छ है हेर्नुहोस् त, 8 मार्क्सलाई यो पनि हेर्नुहोस् त। सोध्नुहोस् what is government accounting, government account छुट्याउनु भएन कि, यसको फिचर हेर्नुहोस् त, गभर्मेन्ट एकाउन्ट त भइसकेछ, अब यसको फिचर हेर्नुहोस् त, फिचर भनेको साथीहरू बेस्ड अन डबल इन्ट्री भयो साथीहरू, स्ट्रिक्ट बजेटरी कन्ट्रोल, त्यहाँबाट ब्याङ्किङ च्यानल्स, त्यसपछि cash basic system, standardize form, त्यहाँबाट अडिटिङ बाई अडिटर जर्नल। यति साथीहरू। ल साथीहरू कुनै पनि डाउट भयो कमेन्ट पनि गर्नुलाई।